नमस्कार। आज हो मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 8 गते बिहिबार, जेठ कृष्ण पक्षको दशमी तिथि, मे 22, 2025। लागौं आजका बुद्धशान्ति साप्ताहिक भित्रका खबरहरूमा। संघीय संसद अन्तर्गत चारवटा संसदीय समितिको बैठक आज बस्दैछ। संसद सचिवालयका अनुसार अर्थ समिति, सार्वजनिक लेखा समिति, विकास आर्थिक तथा सुशासन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्न लागेको हो। सिंहदरबारमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा आगामी आर्थिक वर्षको बजेटमा समावेश हुनुपर्ने विषय सम्बन्धी छलफल हुँदैछ। उक्त बैठकमा समिति सदस्यहरू र राष्ट्रिय योजना आयोग, नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ बीच छलफल हुने बताइएको छ। नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले आफ्नो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको अख्तियारले छानबिन गरेको खण्डमा आफू बयान दिन जाने बताउनु भएको छ। हिजोको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उक्त प्रकरणमा आवश्यक कारवाही गर्न पछि हट्न नहुने पनि बताउनु भएको छ। संसदीय समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय गरेको छ। बुधबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाउने निर्णय गरेको हो। पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र बङ्गालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावका कारण आज पनि विभिन्न ठाउँमा वर्षा र केही ठाउँमा हावाहुरीको सम्भावना रहेको छ। अहिले बिहान कोशी प्रदेशका झापा, इलाम, मोरङ लगायतका केही जिल्लामा हल्का वर्षा भएको छ। आज दिउँसो देशभर मौसम आंशिकदेखि साधारणतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पनि सबै प्रदेशका पहाडी क्षेत्रमा रहेका केही ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। कोशी प्रदेश सरकारले खरिद गरेको करोडौं मूल्यको स्वास्थ्य उपकरणहरू एक वर्षदेखि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको गोदाममा थन्किएका छन्। अस्पतालहरूको भण्डारण क्षमता र आवश्यकता पहिचान नगरी अन्धाधुन्द खरिद गरिएका कारण गोदाममा थन्किएका हुन्। प्रदेश सरकारले 7वटा जिल्ला अस्पताल र सङ्घीय सरकार मातहतको कोशी अस्पतालका लागि भनेर 8 थान क्षयरोग परीक्षण गर्ने डिएनए मेसिन प्रति एकाइ 28,38,64,600 रुपैयाँका दरले खरिद गरेको थियो। आपूर्ति केन्द्रले डिएनए मेसिन कटहरी अस्पताल, तेह्रथुम जिल्ला अस्पताल, सोलुखुम्बु अस्पताल, इटरी नगर अस्पताल, माईनगर अस्पताल, इलाम, त्यसैगरी बेलबारी नगर अस्पताल, मोरङको रङ्गेली अस्पताल र कोशी अस्पतालको लागि स्वास्थ्य उपकरण खरिद गरेको थियो। कुल 3,09,20,000 रुपैयाँ खर्च गरी खरिद गरिएका यी मेसिनहरूमध्ये 3वटा अझै पनि आपूर्ति केन्द्रकै गोदाममा थन्किएर बसेको बताइएको छ। सुनसरीको इटारी उपमहानगरपालिका 14 स्थित शान्ति सिर्जना माध्यमिक विद्यालयका प्रधान अध्यापक कमल तिम्सिना पदमुक्त भएका छन्। प्रह आफैलाई चोख्याउन दायर गरेको रिट उच्च अदालतले खारेज गरेसँगै उनी पदमुक्त बनेका हुन्। यसअघि उपमहानगरले कारबाही गरे पनि उनी अदालतकै स्टे अर्डरको भरमा प्रको हैसियत अनुसार विद्यालयमा काम गरिरहेका थिए। 80 लाख बढी रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको भन्दै हालेको रिट गत वैशाख 15 गते उच्च अदालतको संयुक्त इजलासले खारेज गरेसँगै प्रअ तिम्सिना पदमुक्त बनेका हुन्। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको 10 महिनामा चिया निर्यात 46.10%ले वृद्धि भएको छ। कार्यालयको तथ्याङ्क अनुसार रु 3 अर्ब 68 करोड 22 लाख 47 हजार बराबरको चिया निर्यात भएको हो। चालु आर्थिक वर्षको 10 महिनामा 13,886.77 मेट्रिक टन चिया निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले बताउनुभयो। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा रु 2 अर्ब 52 करोड 10 लाख 14 हजार बराबरको चिया निर्यात भएको बताइएको छ। झापाको बाह्रदशी गाउँपालिका 6मा रहेको mini mountain English secondary boarding स्कुलका 17 जना बालबालिकालाई मास हिस्टेरिया भएको पुष्टि भएको छ। बिर्तामोडस्थित पूर्णतिङ्ग बिर्ता सिटी अस्पतालका पेडिएट्रिक डाक्टर दिनेश शाहले अस्पतालमा भर्ना भएका सबै बालबालिकालाई मास हिस्टेरिया भएको पुष्टि गर्नुभयो। डाक्टर शाहले भन्नुभयो, विद्यालयमा डान्सपछि पानी खाए लगतै बालबालिका बिरामी भएको भन्दै अस्पताल लगाइएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा फुड पोइजन भएको आशंका गरिएको थियो, तर उनीहरूमा मास हिस्टेरियाको लक्षण देखा परेको र सामान्य उपचारपछि सबै विद्यार्थी डिस्चार्ज भएका छन्। फुड पोइजन पानी खाएको 10 मिनट पनि बित्न नपाउँदै हुँदैन, उहाँले भन्नुभयो। मास हिस्टेरिया भने एकजनामा लक्षण देखेपछि समूहलाई सोही सिम्टम देखा पर्ने बिरामी हुने गरेका छन्। उनीहरू निको पनि सोही क्रममा हुने गर्छन्।
हिजो दिउँसो करिब 2 बजेको समयमा विद्यालय परिसरमा रहेको धाराको पानी सेवन गरेपछि उनीहरूलाई पेट दुख्ने समस्या देखिए लगत्तै विद्यालय प्रशासनले विद्यार्थीलाई अस्पताल भर्ना गरेको थियो। तुरुन्तै विद्यालय प्रशासन र शिक्षकहरूको सहयोगमा सबै बालबालिकालाई उपचारका लागि वृत्ताश्री अस्पताल भर्ना गरिएको र उपचारपछि सबै बालबालिका सकुशल घर फर्किएको विद्यालयका संस्थापक प्रिन्सिपल खगेन्द्र सुवेदीले जानकारी दिनुभएको छ। हवस् त आजको लागि बुद्धशान्ति साप्ताहिकको बिहानी खबर यति नै। भोलि पुनः अन्य खबर लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।